जीवन अस्थिर हो र अस्थायी हो भन्ने जब आउँछ, त्यसपछि तपाईँ हरेक कुराहरूलाई त्यसरी नै हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ आएर राम्रो उपलब्धि भयो भने ए म धेरै किन एक्साइटेड हुनु, यो चाहिँ टरेर जान्छ। अब दुःख पर्यो भने पनि दुःख नमान्न, यो सर गइहाल्छ नि, फेरि अर्को नयाँ घटना आउँछ, नयाँ परिवेश आउँछ भनेर। ल तपाईँ सम्झिनुहोस् न, कोही मान्छे आज बित्यो होइन, दिवंगत भयो भने तपाईँ यो दिवंगत भएको मान्छे चाहिँ तपाईँको भोलिसम्म ए फलानु मरेछ भन्ने हुन्छ, पर्सिदेखि ए है हिजो मरेको थियो भन्ने हुन्छ, अनि निकोर्सीदेखि अन्त बिर्सिँदै जान्छ होइन। भनेपछि तपाईँको हरेक घटनाहरू चाहिँ एउटा समयसम्म मात्रै स्थिर हुन्छ, त्यसपछि सकिएर जान्छ। नदीमा तपाईँले तलाउमा तपाईँले ढुङ्गा फ्याँक्नुहोस्, त्यो तरङ्ग एकछिन जान्छ, एकछिनपछि सकिएर जान्छ। भनेपछि तपाईँ जिन्दगीको एउटा अवसरमा, हामी त यो जीवन के हो भने अनन्त यात्रामा छौँ। जन्मभन्दा अगाडि पनि हाम्रो ऊर्जा थियो, कुनै अवस्थामा हामी अर्कै स्वरूपमा थियौँ, जन्म्यौँ, मानव भयौँ, अहिले कोरियामा छौँ। अब यस पछाडि पनि के भनेदेखि हामी मृत्यु पछाडि पनि कुनै ऊर्जामा हामी जान्छौँ। र संसारका धर्मशास्त्र फिलोसफीले पनि के प्रुभ गरेको छ भने मान्छे भनेको एनर्जीको ग्रुप हो र energy never destroyed, never created. ऊर्जालाई कहिले पनि सिर्जना गर्न सकिँदैन, कहिले पनि डिस्ट्रोय गर्न सकिँदैन। र अब तपाईँको संस्कृतमै भनिएको भागवत गीताको कुरा हेर्ने हो भने नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदयन्त्यापो नशोषयति मारुत भनेको हावाले तपाईँलाई चाहिँ कुनै पनि हतियारले केहीले पनि यो शरीर आत्मालाई विनाश गर्न सक्दैन। भनेपछि हामी अजर अमर हौँ र हाम्रो यात्रा पहिला पनि थियो, पछि पनि हुनेछ। र अहिले चाहिँ ह्युमन फर्ममा यात्रा भइरहेको छ। ह्युमन फर्मको यात्रामा पनि तपाईँ जति वर्षको उमेरको हुनुभयो त्यो उमेरको आजको दिनमा हुनुहुन्छ तपाईँ, होइन? र यो आजको दिन टरेर जान्छ जसरी हिजो गएको थियो। तपाईँहरू सबै बिचमा चाहिँ एउटा बाल्यावस्था थियो कुनै दिन, होइन? आज बाल्यावस्था छैन, कहाँ गयो त त्यो? अब कुनै दिन तपाईँ कुमार अवस्था हुनुहुन्थ्यो, भनौँ न टिनेजर हुनुहुन्थ्यो, त्यो पनि छैन। भनेपछि यो अवस्था पनि टरेर जान्छ। फर्स्ट थिङ जहिले पनि हामीले के सम्झ्यौँ भने जीवन अस्थिर छ भनेर सम्झ्यौँ। तपाईँले बुद्धको विपश्यना मेडिटेसन गर्नुभएको छ नभए सुन्नुभएको छ भने पनि त्यसको के हो भने सार जिन्दगी क्षणभङ्गुर छ भनेर हरेक कुरालाई त्यसमा लिएर गयौँ भने नम्बर 1 हामीले एउटा गर्न सक्यौँ। अब अर्को कुरा के भनेदेखि हामी यहाँ आएका छौँ र हामीले के गर्नु पर्यो भने मान्छे हामी कामको लागि दास बनेर बाँच्नको लागि आएको होइन, हामी अनन्य क्षमता भएको मान्छेहरू। आइन्स्टाइनले के भनेका छन् भनेदेखि मानिस हामीसँग भएको क्षमताको मुस्किलले 3% मात्रै प्रयोग गर्छन् जीवनभरमा र बाँकी चाहिँ हाम्रो वेस्टेज जान्छ भनेर भनिएको थियो। अनि हामी चाहिँ के छौँ अहिले चाहिँ यो पुँजीवाद अथवा यो चाहिँ के गरिएको छ कन्ज्युमर सिस्टमले भने तपाईँलाई पेस्कन कमाऊ, खर्च गर, अनि तपाईँ कामको दास बन, अनि त्यस पछाडि तपाईँ चाहिँ त्यो पैसाको लागि मात्रै भाग, यस्तो संरचना बनाइदिएको छ। तपाईँले एउटा मोबाइल किन्नुभयो भने यसपालि चाहिँ मोबाइल किन्नुभयो र एउटा नोट तपाईँको अब S6 आयो होइन, अब अर्को उनीहरूले तुरुन्त अर्को ब्रान्ड निकालिदिन्छ अनि तपाईँलाई के हुन्छ भने ओहो साथीले त किनेछ भन्ने हुन्छ अनि तपाईँ किन्न थाल्नुहुन्छ। जब तपाईँ वस्तुहरूको सङ्ग्रह गर्नलाई धेरै खर्च गर्नुहुन्छ त्यसपछि के हुन्छ, तपाईँको धेरै खर्च गरेपछि तपाईँले धेरै कमाउनु पर्यो। धेरै कमाएपछि तपाईँको कतिखेर तपाईँले पढ्ने, कतिखेर तपाईँले आफ्नो ज्ञानको बारेमा चर्चा गर्ने, जिन्दगीको अमूल्य क्षणको बारेमा कसरी पत्ता लगाउने तपाईँले, अनि आफ्नो के को लागि म संसारमा आएको भन्ने कुरै थाहा नपाइकन हामी बितेर जान्छौँ। र त्यसकारणले हाम्रो जिन्दगीमा तीनवटा दिन महत्त्वपूर्ण हुन्छ। के के दिन? एउटा मान्छेको जन्मको दिन, अर्को मृत्युको दिन, र अर्को सबैभन्दा ठुलो कुरो के भनेदेखि हामी किन जन्मेको हो भनेर थाहा पाएको दिन हो। र धेरै मान्छेहरू तेस्रो दिन थाहै नपाइकन मर्छन्, हामी किन जन्मेको हो भन्ने थाहै नपाइकन, होइन? र त्यो कुरो थाहा पाउनु र हामीले चाहिँ जिन्दगी के हो भनेर थाहा पाइसकेपछि चाहिँ अनि अरू कुराहरू सामान्य हुँदै जान्छ। एउटा कुरा म तपाईँहरूलाई गर्छु, जस्तो चाहिँ यो जर्मनीमा चाहिँ हिटलर भनेर सुन्नुभएको छ तपाईँहरूले, होइन? हिटलरको समयमा चाहिँ लाखौँ लाख यहुदीहरूलाई चाहिँ जेलभित्र हालिएको थियो, प्रिजनभित्र। र प्रिजनभित्र हालेर उनीहरूलाई चाहिँ त्यही मार्नको लागि तयार गरिएको, हरेक कष्ट दिएको, यातना दिएको। त्यो गरेपछि दिनमा सयौंजना मान्छेले आत्महत्या गर्थे, एकजनाले होइन, दुईजनाले होइन, सयौंले चाहिँ आत्महत्या गर्थे भन्ने चाहिँ हिस्ट्रीमा पढ्न पाइन्छ। तर त्यही आत्महत्या गर्नेको बीचमा एउटा यस्तो सकारात्मक मान्छे थियो, त्यसले चाहिँ जिन्दगीको आयाम भनेको आत्महत्या मात्रै होइन, जिन्दगी आत्महत्या गरेर टुङ्ग्याउनु हुँदैन, जिन्दगी मृत्युको लागि मात्रै आएको होइन, र कम्तीमा त्यसको अर्को पाटो पनि हुन सक्छ भनेर उसले चाहिँ ध्यान गर्यो, रिसर्च गर्यो। त्यही भित्रै पनि एक्लै बसिरहन्थ्यो, घोरिरहन्थ्यो। र उसले चाहिँ के पत्ता लाग्यो भनेदेखि एउटा थ्योरी, र उसले चाहिँ यो जिन्दगी चाहिँ मानिसलाई समय परीक्षाको लागि आउँछ।
हरेक घडी चाहिँ परीक्षा गरिरहेको छ तपाईँलाई। र तपाईँले मैले यो परीक्षामा नि पास हुन्छु भनेर सोच्नुभयो भने त्यो जिन्दगीले अर्को आयाम लिन्छ र अर्को पाटो लिन्छ र तपाईँलाई यो भाग्यले, यो समयले बाध्य पारेर तपाईँलाई चाहिँ राम्रो बाटोमा लिएर जान्छ। र त्यसपछि चाहिँ उनले के गरे भनेदेखि उनले एउटा नयाँ कुरा पत्ता लगाए, आत्महत्या नै समस्याको समाधान होइन। तपाईँ तडपेरै मर्नुहुन्छ र तडपेरै तपाईँको आत्मा पनि तडपिरहेको छ। र त्यो हिसाबले चाहिँ मैले चाहिँ यस्तो क्रिएट गर्छु कि यो वर्ल्डमा म चाहिँ बाहिर जान्छु र एउटा ठुलो मान्छे बन्न सक्छु, मलाई बाहिरको भाइबले केही गर्न सक्दैन, यो एउटा क्षणिक हो र यसलाई म हेरेर मात्रै बस्छु भनेर चाहिँ उनले चाहिँ त्यो अब्जर्भ गरे। र गरिसकेपछि त्यो मान्छेलाई नभन्दा यो एनर्जीले, तपाईँ जस्तो एनर्जीको कामना गर्नुहुन्छ नि त्यही आउँछ संसारमा, तपाईँले जस्तो कल्पना गर्नुहुन्छ त्यही बन्नुहुन्छ तपाईँ। र तपाईँ कोरिया आउनुभन्दा अगाडि पनि एउटा कुनै दिन सोच त आएको होला नि तपाईँलाई, होइन, म कोरिया जान्छु भनेर। त्यही सोचले कुनै दिन बारीको पाटामा सोचेको सोच, बाटोमा हिँड्दा हिँड्दै सोचेको सोच, गोरु जोत्दा जोत्दै सोचेको सोचले तपाईँलाई कोरिया ल्यायो भने अब यहाँ बसेर तपाईँ यस्तो कल्पना गर्नु पर्यो, यस्तो महान लक्ष्य बनाउनु पर्यो कि यो जिन्दगीको एउटा क्षण हो, यो परीक्षा हो, तर म चाहिँ यसबाट उठेर एउटा महान काम गर्नको लागि जन्मिएको मान्छे हुँ र म सानातिना कामको लागि त जो पनि बाँच्छ, एउटा महान लक्ष्य लिएर बाँच्नको लागि आएको हुँ र यो मैले जे गरिरहेको छु यो सर्टेन समयको लागि हो, यसपछि गएर म एउटा जीवनको लक्ष्य तय गर्छु र त्यसमा पुग्छु भनेर तपाईँले किटान गर्नु पर्यो र त्यसपछि तपाईँ पुग्न सक्नुहुन्छ। र त्यसैमा मैले चाहिँ भनिरहेको थिएँ र त्यो मान्छेले जब आत्महत्या गरिरहेको भिडमा पनि उसले आफूलाई सबल बनायो र यसको अरू विकल्प पनि छ र मानिसको शक्ति भनेको कसैले दबाब दिँदैमा मरिहाल्नुपर्छ, स्ट्रेसमा आइहाल्नुपर्छ भन्ने होइन, त्योभन्दा धेरै उत्तम कुरा हामीले गर्न सक्छौँ भनेर उसले एउटा मेडिटेसन गरे र त्यसलाई माइन्डलाई कन्सन्ट्रेसन गरे र कन्सन्ट्रेसन गरेपछि उनलाई त्यो संसारको एनर्जीले नै शक्तिले बाहिर लिएर आयो र बाहिर लिएर आएपछि उनले एउटा बुक लेखे र त्यो बुक अहिले संसारभर प्रसिद्ध छ। सकारात्मक तपाईँको स्रोत, ऊर्जाको स्रोतको रूपमा लिइन्छ त्यो पुस्तकलाई र त्यो हो म्यान्स सर्च अफ मिनिङ भनेर। के हो हजुर? र त्यो चाहिँ भिक्टर फ्रेङ्कलिनको हो। के हो त्यो मान्छे? भिक्टर फ्रेङ्कलिन, होइन? भनेपछि त्यस्तो अवस्थाबाट पनि आयो, एउटा जेलभित्र टर्चर दिएको अवस्थामा पनि बाँचेर एउटा नयाँ जिन्दगीको कामना गर्न सकिन्छ भनेदेखि यो त हामी के छौँ भने यो त एउटा अवसर हो। हामी भनेको एउटा अवसर पाएका नेपालीहरू हौँ। मान्छे लाखौँ तिर्दा पनि कोरिया आउन सकिरहेका छैनन्, होइन? कति प्रयास गर्न सकिरहेका छैनन् भनेदेखि हामी अवसर पाएका नेपाली उसै हौँ, भाग्यमानी। र जहिले पनि मलाई कहीँ कहीँ गएर चाहिँ सोध्नुहुन्छ, मलाई त साह्रै दुःख भयो, मलाई त साह्रै अभागी रहेछु, हेर्नुहोस् के गर्ने होला, म चाहिँ साह्रै दुःख भयो, मलाई बताइदिनुहोस् न भन्नुहुन्छ, होइन? अब त्यसमा चाहिँ पहिला के सोध्छु भनेदेखि तपाईँले सबैभन्दा पहिला के हेर्नु पर्यो भने मान्छेले जहिले पनि आफूसँग नभएको कुरा मात्र हेर्छ, तर भएको कुरा हेरेर सिक्नुहोस्। तपाईँ सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भने भरे गएर तपाईँलाई जुन दिन निराशा हुन्छ, जुन दिन कोरियामा बसेर तपाईँलाई एकदमै निराश भयो भन्ने लाग्छ, कापी र कलम झिक्नुहोस्, तपाईँसँग भएको राम्रो कुराको सूची बनाउनुहोस्। पहिलो नम्बर 1 के हो तपाईँ राम्रो कुरा? तपाईँ जिउँदो हुनुहुन्छ। कति मान्छेहरू आज बेलुका सुत्छन्, भोलि बिहान उठ्न पाउँदैन। मिलियन्स अफ मान्छे मरिराखेका छन् त्यसरी भने तपाईँ अहिलेको यो घडीसम्म जिउँदै हुनुहुन्छ। जिउँदो हुनु भनेको अनन्य शक्ति र अनन्य सम्भावनाले भरिएको जिन्दगीलाई हामीले पाउनु हो यो धरतीमा, होइन? र त्यस कारणले पहिलो के हो हाम्रो positive point? We still alive. र जिउँदो हुनु भनेको ठुला अनन्त कुराहरूको सम्भावना बोकेको हो। कुनै दिन हामी चाहेर पनि आँखा खोल्न सक्दैनौँ, चाहेर पनि हिँड्न सक्दैनौँ। पहिलो पोजिटिभ पोइन्ट, त्यसमा सहमत हुनुहुन्छ? ल हेर्नुहोस्। र दोस्रो कुरो तपाईँ हेर्नुहोस्, कति मान्छेहरूको आँखा छैन, कतिको हात खुट्टा छैन, कति मान्छेहरूको चाहिँ प्यारालाइसिस भइरहेको छ, तैपनि एउटा आशा जगाएर बाँचिरहेका छन् जिन्दगीमा। आँखा नभएर पनि उनीहरू आशा जगाएर बाँचिरहेका छन् भनेदेखि हामीसँग त सबै छ नि, आँखा छ, हात छ, पाउ छ। हेर्नुहोस् त, नम्बर 2 पोजिटिभिटी हो कि होइन? भएको कुरालाई हेर्न सक्नुपर्छ कि पर्दैन? तपाईँ 1 घन्टा अन्धोको भएर कामना गरेर हेर्नुहोस् त, जिन्दगी कति तपाईँलाई कठिन हुन्छ। त्यति बेला तपाईँको सोच्ने, हे भगवान् मलाई चाहिँ आँखा देख्ने बनाइदिनुहोस्, केही पनि चाहिँदैन भन्नुहुन्छ तपाईँ। भने अहिले तपाईँसँग आँखा छ, महत्वै छैन त्यसको, खालि अरूको मात्रै हेरिरहेको छ, होइन? र अब अहिले तपाईँले के भन्नु पर्यो त भन्दाखेरि अनि कहिलेकाहीँ भन्ने गर्छन् कि एकजना अन्धाले सोधेछन् कि म त कस्तो अभागी, संसारका मान्छेहरू सबै आँखा देख्छन्, सबैले के के देखिरहेका छन् सुन्दरता, म त त्यस्तो आँखा देख्ने मान्छे परिन, त्यसले गर्दाखेरि के गर्ने होला, म त साह्रै दुखी भएँ, चिन्तामा परेँ भनेर अन्धाले भनेपछि ज्ञानी मान्छेले के भनेछन् भने, हेर, आँखा हुनु र नहुनुले केही फरक पार्दैन। आँखा भएर पनि देख्नु पर्ने कुरा नदेख्नु पो अभागी त। आँखा भएर पनि जुन कुरा देख्नुपर्छ त्यो कुरा देख्न नसक्नु पो अभागी त। आँखा नहुनु अभागीपन होइन भने चाहिँ ऊ प्रसन्न भएछ, ए हो त होइन भनेर। संसारमा कति मान्छेहरू छन् हेर्नुहोस्, हाम्रै देशमा टाढा जानै पर्दैन। तपाईँको सृष्टि केसी छिन् जसले चाहिँ आँखा गुमाए कि उनले र अपरेसन गरेर आँखा गुमाए पनि अहिले चाहिँ नम्बर 1 मोटिभेसनल स्पिकर बनेर चाहिँ उनी संसारभर घुम्छिन् होइन। भनेपछि तपाईँको जिन्दगीलाई एउटा आँखा नहुने मान्छेले त्यत्रो गर्न सक्यो भने तपाईँ हामीसँग त हात छ, खुट्टा छ, पाउ छ, हामी जे पनि गर्न सक्छौँ। एकचोटि आनन्दले तपाईँ चाहिँ लिनुहोस् कि हामी नवयुवाहरू, हामी युवा शक्तिहरू यहाँ कोरियामा छौँ। कति मान्छेहरूले विदेशको देखेका छैनन्, मोटर देखेका छैन कति मान्छेले नेपालमा, रेल हवाईजहाजको त कुरै छाडिदिनुहोस्। भनेपछि तपाईँ तेस्रो पोइन्टमा लेख्नुहोस्, you are here in Korea होइन। कोरियामा हुनुहुन्छ तपाईँ, एउटा विकसित देशमा हुनुहुन्छ। यहाँ आएर हामी डुब्ने होइन नि। झिङ्गो किन मर्छ भन्दाखेरि त्यो दुधमा गएर दुध खाएर फर्किनु पर्ने, त्यो खाँदा खाँदै त्यही डुब्यो भएर त्यो चाहिँ बढी खाँदा खाँदै त्यही मर्यो। हामी त्यहाँ कुण्डमा गएर मर्न आएको होइन, यहाँ राम्रो कुरा हेर्ने चट्ट जाने हो। तपाईँले मौरी जति संसारमा जहाँ जहाँ घुमे पनि मह पार्ने बेला कहाँ जान्छ? घारमै जान्छ नि। हो, त्यस्तै गरेर हामी पनि यहाँ आएका छौँ। यसलाई अपर्च्युनिटीको रूपमा हेर्ने, यसलाई अवसरको रूपमा हेर्ने, कहिले पनि पीडाको रूपमा नहेर्ने। तपाईँ के हेर्ने? यसलाई अवसरको रूपमा हेर्नुहोस्। र यो अवसरको रूपमा तपाईँले हेर्नुभयो भने प्रत्येक सेकेन्ड चाहिँ तपाईँको लागि एउटा उत्तम अवसर बन्छ। मान्छेको प्रत्येक सेकेन्ड एउटा नयाँ काम गर्ने अवसर हो। र तपाईँ एक सेकेन्डमा यहाँ बस्दा बस्दै मान्छेहरूले कति ठुला ठुला आविष्कार गरिसकेका छन् विश्वमा। हामीले कुरा गर्दा गर्दै कति मान्छे बिलिनियर भइसकेका छन्, कति मान्छेले एउटा नयाँ सोचले राम्रो काम गर्न थालिसके। भनेपछि एक सेकेन्ड पनि जिन्दगी परिवर्तनको लागि काफी हुन्छ। र तपाईँ हामी पनि एउटा सबल मान्छे, हात खुट्टा सग्लो भएको मान्छे, एउटा विकसित देशमा आएको मान्छे, अनि तपाईँलाई यसरी बस्ने अवसर मिलिरहेको छ। र अर्को कुरा पोइन्ट के हेर्नुहोस् भनेदेखि संसारमा कति मान्छे भोकले मरिरहेका छन् खाना नपाएर। हेर्नुहोस्, तपाईँ चाहिँ उसमा जानुहोस् र केन्याको स्टडी गर्नुहोस्, कति मान्छे छन्। टाढा जानै पर्दैन, हाम्रो रुकुम रोल्पामा हेर्नुहोस्, खाद्य संस्थानले काम लाग्दैन भनेर फालेको चामल टिप्नको लागि लाइन लागेर गइरहेका छन् मान्छेहरू, त्यस्तो भोकको अवस्थामा छन् भने हामी अझै केही छैन, हामीले पाएनौँ, अभागी छौँ भनिराख्छौँ। तपाईँले हेर्नुहोस् त, अहिले के खान्छु भनेर खानालाई चोइस छ तपाईँलाई। तपाईँ चाहिँ हङ्ग्री ज्याक्स जानुहुन्छ कि बर्गर किङ जानुहुन्छ कि माथि टन्न शुभेच्छा रेस्टुरेन्टमा खाएर आउनुभयो कतिले, होइन, कतिले फालेर आउनुभयो आधी खाना त्यहीँ। भनेपछि तपाईँ अझै गरिब अभागी भन्ने आफूलाई? तपाईँको खाना छ, बस्ने छाना छ, अनि परिवार छ, नेपालमा परिवार छ भनेदेखि निराश हुनुपर्ने कुनै कारणै छैन। तपाईँले चाहिँ के हो, आश जगाएर यो जिन्दगीलाई जित्ने हो। जिन्दगी जिउने होइन, जीवनलाई जित्ने हो। र जिन्दगी जित्नको लागि तपाईँ हामी सबै मिलेर आफ्नो अस्तित्वलाई चिन्नुहोस्। र अस्तित्वलाई चिन्नुभयो भने तपाईँ जहाँ गए पनि एक्लो पर्नुहुन्न। तपाईँ एक्लै मान्छे पनि हामी त यस्तो बन्नुपर्छ कि मरुभूमिमा जङ्गलमा कोही नभएको ठाउँमा छोडिदियो भने पनि त्यहाँ पुगेर हामी चाहिँ एउटा सहर बसाएर फर्किन सक्छौँ। त्यो कामना लिएर हिँड्नुहोस्। भनेपछि तपाईँ त यहाँ त असंख्य सम्भावना लिएर आउनुभएको छ, दुई चार पैसा कमाइएको पनि छ र जिन्दगी नै हाम्रो यहाँ जाने त होइन नि, 4 वर्षपछि फर्किन पनि सक्नुहुन्छ, यहीँ बस्न पनि सक्नुहुन्छ। र त्यस कारणले पहिलो नम्बरमा त हामीले के गर्नु पर्यो, सोचलाई तपाईँले कहिल्यै पनि आफूले आफूलाई नहार्नु होला। सबै थोक खाए पनि हरेस नखाने जिन्दगीमा। तपाईँले जे जे हुन्छ एकदम चाहिँ उत्साहको तरिकाले गर्ने, म सक्छु, जेसुकै काम गर्न पनि सक्छु भनेर सम्झिनुहोस्। आजबाट सक्नुहुन्छ? ल हात उठाउँ सबैजनाले, म सक्छु, अवश्य सक्छु, म महान मान्छे बन्न सक्छु। आजैबाट यो यात्रा सुरु हुनेछ। हो, धन्यवाद। र तपाईँको हेर्नुहोस्, तपाईँलाई लाग्न सक्ला कहाँ सक्छु भनेर सक्छ, अरूले पो सक्छ, मैले कहाँ सक्छ भन्ने लाग्यो होला मनमा। हेर्नु, अरू भनेको, अरू भने पनि तपाईँ हामी जस्तै मान्छे हो। अरूले सक्छ भने तपाईँले सक्दैनन् होइन? हामी जस्तै नाक आँखा कान भएको मान्छे प्रधानमन्त्री भएको, हामी जस्तै मान्छे विद्वान भएको हो, हामी जस्तै मान्छे चाहिँ ठुलो मान्छे भइरहेछ भने हामी पनि अवश्य सक्छौँ। र त्यो सक्छु भन्ने भावना राखेर हिँड्नु पर्यो, अवश्य सकिन्छ। किनभनेदेखि यो संसारमा पाइने प्रत्येक ढुङ्गालाई तपाईँले कुन्नु हो भने तिनीहरू मूर्ति बन्ने योग्यता राख्छन्, राख्छन् कि राख्दैनन्? हो, प्रत्येक ढुङ्गो मूर्ति बन्न सक्छ भने प्रत्येक मान्छे पनि महान बन्न सक्छ। त्यो क्षमता तपाईमा छ। प्रत्येक काठलाई कोन्नु भने काठको के हुन्छ? औजार बन्छ, हैन? तपाईँ उसमा जानुहोस् त, तपाईँको चितवनमा थारूहरूकै उसमा बस्तीमा जानुभयो भने कति राम्रोसँग काठको कला बनाइरहेको छ, होइन? त्यस्तै गरेर हरेक ठाउँमा जानुहोस्, हरेक काठको बन्छ भने मान्छे त अनन्य क्षमता भएको मान्छे। हात्ती त काममा लाग्न सक्छ, कहिले काहीँ लाग्न सक्छ तपाईँले अब म केही पनि भइएन, न कलाकार भयो, न पुस्तकाकार भइयो, न चाहिँ नेता भइयो, न अभिनेता भइयो, सब बेकार भयो, बेकारै बेकार भयो भने जस्तो लाग्ला। कहिले पनि नसम्झिनुहोस्, तपाईँ बेकार हुँदै होइन। तपाईँ कहिले पनि एकले हेरेर अर्कोलाई तुलना नगर्नुहोस्। हाम्रो दुःखको कारण के भन्दाखेरि पहिला तुलना गर्न मन लाग्छ। यसो हेऱ्यो साथीले राम्रो ज्याकेट किनेछ यार, आफ्नो त छैन भने त्यहाँ दुखी भइहाल्यो, होइन? केही गर्नै पर्दैन। अनि यसो विचार गर्यो, अनि यसो हेऱ्यो के मोबाइल छ तेरो, ए चाहिँ ब्रान्ड न्यू रहेछ यार, ओहो मेरो त छैन भने दुःख भइगयो उसलाई। अनि अब तपाईँ कोही मान्छे चाहिँ राम्रो गाडी किन्यो भनेदेखि यहाँ त अब कम कमै होला, होइन? अस्ट्रेलिया अमेरिकामा नेपालीले के गर्यो भने यसो गाडी किनेर गाडी हेऱ्यो भनेदेखि ऊ बिरामी पर्न थालिहाल्छ, के गर्नै पर्दैन। ए, गाडी किनेछ यार भने है, अगाडि चाहिँ बधाई छ ल है, राम्रो गर्छ भने पत्र फतर फतर भइसक्यो, होइन? अब कहिले किन्ने होला आफूले, अब कहिले गर्ने होला आफूले भन्ने चाहिँ त्यो भइसक्यो हेर, होइन? केही गर्नै पर्दैन। अब कम्तीमा मान्छेको चाहिँ के छ भनेदेखि उसले चाहिँ तुलना गरेर कम हुने होइन क्या। जस्तो कि यहाँ कुनैले रेस्टुरेन्ट खोल्नु भएको छ भने ए त्यसले रेस्टुरेन्ट खोल्यो रे है भनेर भनेपछि तपाईँ बिरामी हुने होइन क्या, त्यो रेस्टुरेन्ट उसले खोल्यो भनेर। त्यसबाट त प्रशंसा सिक्ने, ए एउटा नेपालीले कम्तीमा यस्तो राम्रो गरेछ है, आहा भनेर खुसी हुने। अब दुःख पाउने, पैसा तिर्ने, ऋण बोक्ने ऊ छ, होइन? अब हामी चाहिँ मजाले खुसी भइदिउँ न मोफतमा, अब हामीले तिर्नु पनि परेन, ओहो एउटा नेपालीले चाहिँ रेस्टुरेन्ट खोलेछ भनेर कति खुसी भइदिउँ। र कसरी यसरी खुसी मान्न सकिन्छ? त्यस कारणले जहिले पनि हामीले के गर्ने, तुलना नगर्ने। तुलना गर्ने राम्रो कामको लागि प्रेरणा लिने, तर कहिले पनि अरूलाई हेरेर दुखी नहुने। तपाईँ हाम्रो कसैको पनि अनुहार मिल्दैन, मिल्छ त? मिल्दैन। तपाईँको दाजुभाइको त मिल्दैन भने हामी संसारका यति 6 बिलियन मान्छे भन्दा बढी छ भने कसैको पनि अनुहार मिल्दैन, कसैको पनि जिउ मिल्दैन, होइन? भनेपछि तपाईँ यो पृथ्वीको, यो ब्रह्माण्डको, you are the unique being, unique तपाईँ क्रिएसन हो। र तपाईँसँग जुन क्षमता छ अरूसँग छँदै छैन। त्यस कारणले गर्दा तपाईँ छुट्टै कामको लागि आएको हो, तपाईँ छुट्टै अस्तित्वको लागि आएको हो भने तपाईँ अरूसँग तुलना गरेर किन दुखी हुने? तपाईँसँग जुन क्षमता छ मसँग छैन, मसँग जे छ तपाईँसँग छैन, अब मैले तपाईँसँग तुलना गरेर भयो, होइन? र अनि जसरी एउटा चाहिँ विद्युत व्यक्तिले भनेका थिए, माछा र अनि बाँदरलाई तुलना गरेर माछोले दुःख हुने, ओहो बाँदर त रुख चढ्दो रहेछ भनेर माछो दुःखी हुने, अथवा चाहिँ माछो पौडी खेल्न जान्दो रहेछ भनेर बाँदर दुखी हुने। आफ्नै क्षमता छ नि, तपाईँको आफ्नै छ, उहाँको आफ्नै छ। त्यो भित्रको प्रतिभालाई चिन्नु पर्यो। र आजको सारमा के भन्दाखेरि हरेक मान्छे महान बन्न सक्छ, तपाईँ पनि महान बन्न सक्नुहुन्छ। र तपाईँले के गरी महान बन्ने त भन्दा तपाईँ भित्र के प्रतिभा छ त्यो चिन्नु पर्यो, होइन? कसरी थाहा पाउने त प्रतिभा, होइन? अहिले त हामी एउटै कुरामा छौँ, तर प्रतिभा थाहा पाउनु पर्यो के प्रतिभा हो भनेर। कोही मान्छे गिटारिस्ट हुनुहुन्छ, तपाईँले हरेक क्षेत्रमा तपाईँले प्रोफेसरै बन्नुपर्छ, बिजनेसम्यान नै बन्नुपर्छ भन्ने छैन। तपाईँ गिटार बजाउने दिनमा जो प्रोफेसर ल्याए पनि बजाउन सक्दैन, जुनसुकै बिजनेसम्यान ल्याए पनि बजाउन सक्दैन, उही चाहिन्छ नि। हो, त्यस्तै गरेर तपाईँ कुनै एउटा विषयमा अध्ययन गर्न, रिसर्च गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। तपाईँ गायनमा राम्रो हुनुहुन्छ भने गाउनुहोस्, आर्टमा राम्रो हुनुहुन्छ भने आर्टमा गर्नुहोस्। केही पनि गर्नु सक्नु भएछ भने केही छैन, आत्मसन्तुष्टि लिएर एउटा आदर्श जीवन बिताउनुहोस्। कतिपयलाई लाग्ला म पढे लेखा पनि छैन, किताब लेख्न नै सकिनँ भनेर, केही फरक पर्दैन। तपाईँले किताब लेख्नु, यो गर्नु, त्यो गर्नु नै ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरो नै के हो? तपाईँ चाहिँ आफूलाई सन्तोष लिएर बस्नु हो। आइन्स्टाइनलाई सोधिएको थियो कि उनी अन्तिम समयमा बित्ने बेलामा, ओहो तपाईँ त यस्तो चर्चित मान्छे बन्नुभयो, यत्रो सारा मान्छेले हाई गर्छन्, तपाईँ अर्को जन्ममा जन्मिनु पर्यो भने के बन्न मन लाग्छ तपाईँलाई, के गर्ने त तपाईँलाई भन्दाखेरि चाहिँ उसलाई चाहिँ भनेको थियो उनले चाहिँ, मलाई त एकदमै सर्वसाधारण बन्न मन लागेको छ भनेर। किन त भन्दा मान्छेहरूले हैरान पारिसक्यो क्या, यहाँ गयो भने ओहो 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 भन्छ, उहाँ गयो भने ओहो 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 भन्छ, ओहो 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 ओहो, ऊ आफ्नो प्राइभेट लाइफै छैन मान्छे, त्यो चाहिँ भित्रभित्र चाहिँ एकदमै भइसकेको छ। त्यस कारणले संसारमा चर्चित भएका मान्छेहरू माइकल ज्याक्सन हेर्नुहोस्, अब विभिन्न ठुल्ठुला चाहिँ आफ्नो अस्ट्रेलियामा आफ्नै प्राइभेट जेट भएको एकजना चाहिँ प्रसिद्ध धनाढ्य भयो, ती सबैले सुसाइड गरेर अन्त्य भयो जिन्दगी। भनेपछि धन भएर मात्र सुखी हुने रहेछ त मान्छे, नाम भएर मात्र सुखी हुने रहेछ त? हुँदैन। भनेपछि के चाहियो त? आत्मसन्तुष्टि हुनु पर्यो तपाईँ। मन चङ्गा त लोटामा गङ्गा, मन चङ्गा गर्नु भने जिन्दगी यही महान छ तपाईँहरूको लागि।
जहाँ जो छौँ त्यही परिस्थितिलाई सुखी भएर एक्सेप्ट गर्नु। अङ्ग्रेजीमा भनाइ छ, कसरी सुखी हुने त भन्दा एउटा सूत्र, change the changeable, accept the unchangeable. के हो? Change the changeable, accept the unchangeable. त्यो भनेको के हो? जुन कुरा परिवर्तनशील हुन्छ त्यसलाई बाजी लगाएर परिवर्तन गर्नुहोस्, जुन कुरा हुनै सक्दैन त्यसलाई स्वीकार गर्ने क्षमता राख्नु, बानी विकास गर्नु। अब अहिले पानी परेको छ, हामी जति कराए जति ढुङ्गा मुढा गए नि पानी जान्छ त जाँदैन नि, त्यो शक्ति मात्रै खेर जान्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? एक्सेप्ट गर्न सिक्नु पर्यो। अब अहिले हामी चाहिँ दुइटै हातमा लड्डु पाइन्छ त पाइँदैन नि, केही न केही पाउनलाई केही गुमाउनै पर्छ हामीलाई। र मान्छेहरू कठोर एउटा जेलमा बसेर पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर आउँछन् भने तपाईँ हामी यहाँ छौँ र यहाँ पनि हामीले के गर्न सक्छौँ त एउटा अवसरको रूपमा लिन सक्छौँ। र अवसरको रूपमा लिनको लागि तपाईँ जहाँ जुन परिस्थितिमा हुनुहुन्छ त्यहाँ के राम्रो छ त्यो सिक्नु पर्यो र त्यसलाई हामीले लिएर जानु पर्यो र एकदम आनन्दसितले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र एउटा महान सपना राख्नुहोस्। एउटा चाहिँ सन्दर्भ छ, एकजना चाहिँ गरिब मान्छे रहेछ अनि उसको बुवा पनि चाँडै बितेको अनि आमाले हुर्काएको रहेछ क्या उसलाई। अनि एकदम गरिब मान्छे, गाउँको गरिब मान्छे, अनि आमाले चाहिँ यसो अब ज्याला यताउति गरेर चाहिँ स्कुल पठाएछन् छोरालाई ठुलो बनाउँछु भनेर। अनि छोरा पनि एउटा राम्रो महान सोचले हुर्किनुपर्छ बाबु भनेर आमाले शिक्षा दिएर भएको हुनाले छोराको पनि राम्रो शिक्षा भएछ। अनि उसले चाहिँ एक दिन टिचरले के भनेछन् भने, ल बाबु तिमीहरूको जिन्दगीमा के के उद्देश्य छ र त्यसको बारेमा एउटा निबन्ध लेखेर लिएर आऊ, के के बन्न मन छ भनेर निबन्ध लेख्न पठाएछन्। अनि त्यसपछि त्यो छोराले के गरेछ भनेदेखि घरमा गएर निबन्ध लेखेछ। के लेखेछ भनेदेखि मेरो चाहिँ अबको म 25 वर्ष हुँदाखेरि मेरो 5वटा फ्याक्ट्री हुन्छ, मेरो कारखानामा मान्छे 5000 काम गर्छन्, अनि मेरो 5-6वटा गाडी हुन्छ, मलाई चाहिँ जहाँ गए पनि मान्छेले अटोबायोग्राफी दिन माग्छन्, त्यस्तो मान्छे म बन्छु मेरो अबको 25 वर्षमा भनेर उसले लेखेछ होइन एसे। अनि भोलिपल्ट गएर टिचरलाई जाँच देऊ नि त मेरो यो निबन्ध भन्दाखेरि टिचरले सबैको मार्क दिए। अनि उसको मान्छे मार्क दिन सक्दिनँ म भने, किन भन्दाखेरि तिमी अब भर्खर त्यस्तो गरिब आमाको छोरा केही गर्न सक्दैन, अनि त्यसो 5वटा कारखाना हुन्छ भनेर लेखाएको छ, 50वटा हुन्छ, कहीँ हुन सक्छ, यस्तो हुँदैन, यस्तो सच्याएर लिएर आऊ भोलि अनि मार्क दिन्छु भनेछ। अनि एकदमै निराश भएर गएछौ। अनि गएपछि आज किन निराश बाबु भनेर आमाले सोद्धाखेरि, आमा के गर्नु, मैले लेखेर लिएर गएँ, टिचरले त त्यो एसए मार्क गर्नै मान्नु भएन, किन भन्दाखेरि म त यता एउटा सानो विधवा आमाको छोरा, अनि त्यसपछि यति ठुलो सपना कहाँ पुरा हुन्छ, सुहाउँदो सपना पो लेख्नुपर्छ भन्नुभयो, त्यस कारणले भोलि सच्याएर लानुपर्ने छ भनेर चाहिँ उसले दुःख माने। अनि आमाले भनिन् रे, खबरदार छोरा, टिचरले मार्क दिए दिउन् नदे नदिउन्, तैँले आफ्नो निबन्ध नसच्याउनु र तैँले जस्तो छ त्यस्तै लगेर बुझाउनु, तेरो यो मनभित्रको बोली हो, परमात्माको बोली हो र तेरो आत्माको बोली हो भनेपछि उसले भोलिपल्ट गएछ। अनि सरलाई देखाएछ, खोइ सच्याएको भनेपछि तपाईँले मार्क दिनुहोस् नदिनुहोस् यो मेरो मनको सपना हो भनेपछि उसले चाहिँ मार्क दिएन त्यो दिन, तर चाहिँ उसको दिन बित्दै गयो बित्दै गयो बित्दै गयो र उसको कल्पनाले उसको क्षमताले हरेक कुराहरूले प्राप्त गर्दै गयो, मेहनत गर्दै गयो। नभन्दै उसको 25 वर्षमा 5वटा फ्याक्ट्री, 50वटा कारखाना त्यो सबै भएछ। अनि उसले 6वटा फ्याक्ट्री खोल्ने बेलामा चाहिँ के गरेछ भने त्यो टिचर कहाँ छन् होला, त्यो टिचरलाई बोलाएर उद्घाटन गर्न लाउनु पर्यो भनेर सोचेछ उसले। अनि त्यसपछि टिचर भर्ना गएको, उसले त चिन्न पनि चिनेन, एउटा दारी पालेर बुढो भएर रिटायर्ड भएको मान्छे होइन। अनि त्यहाँबाट सर हजुर त एकदम हुनुहुन्छ, हजुरले मेरो कारखानालाई उद्घाटन गरिदिनु पर्यो भनेपछि ए ठिक छ, एउटा ठुलो बिजनेसम्यानले भन्यो म जान्छु नि त, म बुढो मान्छेलाई नै सम्झियो, कसैले सम्झिँदैन थियो भनेर चाहिँ ऊ गएछ लौरो टेकेर गएर चाहिँ ठ्याक्क रिबन काटेर अनि उद्घाटन गरिसकेपछि उसले भाषण गर्यो रे, यस्तो ठुलो बिजनेसम्यान यस्तो ठुलो काम गर्नुभयो, यहाँलाई धन्यवाद भनेर भनेपछि अनि उसले उठेर ठ्याक्क त्यो बच्चा जुन ठुलो भएको थियो उसले भन्यो रे, कुनै दिन मैले यस्तो यस्तो सपना लेखेको थिएँ अनि मेरो गुरु वहीँ हुनुहुन्छ, उहाँले चाहिँ पुरा हुँदैन भन्नुभएको थियो, तर तपाईँले मनभित्रको दृढ संकल्प राख्नुभयो भने यो पहाड सर्न बाध्य हुन्छ, हिमाल सर्न बाध्य हुन्छ र पुरा नहुने भन्ने कुरा केही हुँदैन र त्यही परमात्माले मलाई दिएर चाहिँ यो पुरा भयो र मैले चाहिँ सौभाग्यशाली पाएँ, हजुरको आशीर्वाद चाहन्छु भनेपछि त्यो चाहिँ धुरु धुरु शिक्षक रोएर, ओहो मैले जीवनमा कति बच्चाहरूको सपना बर्बाद गरिदिएको रहेछु, कति राम्रो सोच्ने मान्छेहरूलाई त सक्दैनस् भनेर भनेको रहेछु मैले, मलाई क्षमा गर। र संसारका सबै शिक्षकहरूले यो स्टोरी सुनुन् र कसैको सपनामा पनि त सक्छस् र ए मलाई भनेर कहिले नभन्नु भनेर चाहिँ उनले चाहिँ भनेको थिए। त्यसरी तपाईँमा पनि एउटा महान अठोट हुनु पर्यो।
तपाईँले कुनै अठोट बनाएको छ, साथीलाई सोध्ने होइन, साथी मैले एउटा बिजनेस खोल्न लागेँ के गर्ने होला भने, ए कहाँ सक्छ यार, कता कताले सकेको छैन, घाटा खान्छ, नखोल भनिदिन्छ उसले। किनभने उसले खोल्यो भने त ऊ माथि जान्छ भन्ने हुन्छ नि भित्रभित्र, होइन? र अनि त्यही भएर तपाईँले मनको अठोट पहिला मन सल्लाह गर्ने हो अनि महान बन्नेतर्फ लाग्ने हो। कहिले पनि तपाईँले चाहिँ आफूलाई कमजोर नठान्ने। संसारमा हामी जहाँ गए पनि मान्छे कहिले कमजोर हुँदैन र तपाईँभित्र त्यो अनन्य बल छ, आफ्नो क्षेत्रमा जे पनि गर्न सक्नुहुन्छ भन्ने सम्झिनुहोस्। म पनि सिन्धुपाल्चोकमा एउटा ग्रामीण क्षेत्रमा जन्मिएको एउटा किसानको छोरो हो, होइन? र अनि मलाई जहिले पनि के लाग्थ्यो भनेदेखि म चाहिँ पत्रकारिता गरेर लेखेर यो नेपालको सबभन्दा ठुलो पोस्टमा पुग्छु एक दिन भन्ने लाग्थ्यो पहिला, होइन? अनि त्यसपछि रेडियोमा इङ्ग्लिस बोलेको सुन्दाखेरि ओहो, मलाई त 6 कक्षासम्म पनि इङ्ग्लिस बोल्नलाई त्यो इङ्ग्लिस टिचरै थिएन स्कुलमा, 6 कक्षामा त एबिसिडी सिकेको, त्यो अङ्ग्रेजी भर्र बोल्न पाए कस्तो हुन्थ्यो होला ओहो भनेर चाहिँ अङ्ग्रेजी केही पनि आउँदैन थियो, तर करेसामा गएर पटपट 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 गरेर बस्थ्यौँ। अनि त्यस पछाडि चाहिँ त्यो तपाईँले जब इच्छा राख्नुहुन्छ, हामीले चाहिँ त्यो मैले गरेँ भन्दा नि त्योभन्दा धेरै राम्रो गर्नेहरू हुनुहुन्छ, तर सानो उदाहरणको लागि। र त्यसपछि मैले पनि त्यसरी लेख्ने पढ्ने त्यस्तो गर्दै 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 गएँ र एउटा नेपाल टेलिभिजन जस्तो स्थानमा 1300 जनाको बीचमा प्रतिस्पर्धा गरेर नम्बर 1 नै नाम निकालेर मैले चाहिँ नेपाल टेलिभिजनमा न्युज रिडर पनि बने। त तहगत रूपमा पहिला त पत्रिकामा गरेँ, रेडियोमा गर्दै गर्दै गएपछि भनेपछि तपाईँले सोच राखेपछि पुरा हुँदो रहेछ। अनि त्यहाँ पुगेपछि मलाई लाग्यो ओहो यो त सानो सोच रहेछ, यसपछि त अरू केही गर्न सकिन्छ, विश्वमा केही गर्न सकिन्छ, नेपालमा त यो पुरा भइहाल्यो नि एउटा चाहिँ भन्ने लाग्यो। र मैले चाहिँ आफ्नो म किसानको छोरो भएको भएर मैले पनि काठमाडौँका ठुला ठुला स्कुलमा कलेजमा पढ्ने इच्छा थियो, डन बस्को, तपाईँको सिद्धार्थ वनस्थली, अनि तपाईँको चाहिँ अरू विभिन्न स्कुलहरू कलेजमा पढ्ने इच्छा थियो। त्यो धोका पुरा भएन, तर अस्ट्रेलियामा गएर त्यही स्कुलमा पढेर आएका विद्यार्थीहरूलाई पढाउँछु म र त्यसपछि मनमा आनन्द आउँछ। तपाईँले नै सक्नुहुन्छ अवश्य। मैले पनि 6 कक्षामा एबिसिडी सिकेको हो र मैले बुवाले पैसा तिर्न नसकेर 10 क्लासमा रेस्ट्रिक्टेड भएको विद्यार्थी हो म पनि, गाउँको स्कुलबाट पनि। र अनि त्यो ठुला ठुला महँगा काठमाडौँको कलेज र स्कुलमा पढ्ने त मेरो सपना मात्रै थियो, तर त्यहीँ गएर पढ्दै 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 गएर अस्ट्रेलियामा गएर डिग्री लिएँ र त्यहीँको अस्ट्रेलियामा युनिभर्सिटीमा पढाउँछु। अहिले अस्ट्रेलियाको त्यो युनिभर्सिटीमा पढ्दाखेरि विद्यार्थी आउँछन्, कहाँबाट आएको? डन बस्को पढेर आएको। कहाँबाट आएको? सिद्धार्थ वनस्थलीबाट आएको। अनि त्यसपछि तपाईँले कहिले पनि हिम्मत नहार्नुहोस् र यो त सामान्य कुरा हो, एउटा ठुला कामहरू गर्न सक्नुहुन्छ तपाईँले। र अब यहाँ आएर पनि अब तपाईँ केही बिग्रिएको छैन, तपाईँलाई थाहा छैन, ओहो अब तपाईँले त गर्नुभयो होला, यहाँ हाम्रो उमेर गइसक्यो, दारी फुलिसक्यो, गाला चाउरी परिसक्यो, कहाँ गर्न सक्छ भन्ने लाग्ला। कहिले पनि नसोच्नुहोस् त्यस्तो, किनभनेदेखि तपाईँको मानिसको जीवन भनेको उमेरले गन्ने होइन, हिम्मतले गन्ने हो, मुस्कानले गन्ने हो, तपाईँको सिर्जनाले गन्ने हो, तपाईँको अब आउने बाँकी जिन्दगीको पहिलो दिन हो तपाईँ। भनेपछि त यो त पहिलो दिन हो तपाईँको, र आज जाग्नुभयो भने आजैबाट दिन सुरुवात हुन्छ र तपाईँमा जे उद्देश्य छ त्यो भएरै गएर लेख्नुहोस्, त्यो पुरा गर्नको लागि तपाईँ अठोट गर्नुहोस्, यो संसारको सारा शक्ति तपाईँलाई यो सहयोग गर्नलाई तयार हुन्छ। तपाईँको वेद पढ्नुहोस्, त्यसमा भनिएको छ तपाईँ आफूलाई विश्वास गरेर हेर्नुहोस् पहिला, त्यसपछि तपाईँ जे चाहनुहुन्छ त्यो पुरा हुन्छ। तदुत्वम असि भनिएको छ। त बाइबल पढ्नुहोस्, बाइबलमा भनिएको छ if you believe attentively it will be fulfilled भनिएको छ। तपाईँ जेसुकै कुरामा विश्वास गर्नुहोस्, अवश्य पुरा हुन्छ तपाईँको। र तपाईँ जेसुकै कुरालाई पनि यसरी कामना गर्नु भने अवश्य सक्नुहुन्छ। र पहिला आत्मविश्वास गर्नुहोस्, भरोसा राख्नुहोस्, तपाईँसँग केही चाहिँदैन। तपाईँले सामान्य कुरा हेर्नुहोस् कि तपाईँले काले राई भन्ने सुन्नुभएको छ होला, होइन? सुन्ने छ? पहिला सुन्नुभयो होला, होइन? अनि त्यसमा चाहिँ तपाईँको उहाँ चाहिँ 35 वर्षको उमेरसम्म उहाँले चाहिँ पढ्ने लेख्ने नै थिएन, गोरु जोतेर बस्नुहुन्थ्यो। उहाँ पनि त्यस्तै थियो, उहाँलाई पढाइ नै थिएन, कसले पढाउने भन्ने थियो। तर उहाँलाई धेरै मान्छेले अपमान गरेपछि एक दिन यस्तो अठोट आयो कि म यो संसारमा केही गरेर छाड्छु र म पनि पढेर एउटा ठुलो मान्छे बन्न सक्छु भन्ने उहाँले 35 वर्षमा उद्देश्य लिनुभयो र 35 इयर ओल्डमा गएर क ख सिक्नुभयो र क ख सिक्नुभयो। सिक्दै सिक्दै पढ्दै पढ्दै गएर उहाँले मास्टर्स डिग्री मात्र होइन PhD गर्नुभयो र उहाँ डाक्टर स्वामी प्रपन्नाचार्य बन्नुभयो र उहाँ चाहिँ PhD गरेर एउटा विश्वले मान्न सक्ने व्यक्तित्व बनेर हामी सबैको लागि एउटा आदर्श व्यक्ति बनेर अहिले संसारमा हुनुहुन्न, तर उहाँ बाँचिरहनु भएको छ। त्यसकारणले हामी पनि यस्तो संकल्प गरौँ, कहिले पनि तपाईँलाई ढिलो हुँदैन केही गर्नको लागि पनि।
कहिले पनि हामी हरेस खाने होइन, हामी मर्नको लागि आएको होइन, हामी आत्महत्या गर्ने त कमजोर मान्छेहरू हो, कमजोरको लागि गर्न आएको होइन। तपाईँ त्यो दिन सोच्नुहोस् कि मसँग के क्षमता छैन, एउटा भएन भने अर्कोतर्फ जाने, एउटा बाटोबाट भयो भने अर्को बाटोबाट जाने। तपाईँ थोमस एल्वा एडिसनको कुरा सुन्नुभयो भने उनले चाहिँ कति पटकसम्म फेल भए एउटा कुरामा, कसैले भन्न सक्नुहुन्छ कतिचोटि फेल भए? नाइन हो, 9999 पटक चाहिँ हो बिजुली बत्ती ननिस्केर फेल भएको मान्छे थियो उनी। अब हारेर जाने त सयमै फेल भएको छन् नि मान्छे, किनभने प्र्याक्टिसै गरेनौँ हामीले। र त्यसबाट नै के प्रेरणा लिन सकिन्छ भनेदेखि कहिलेकाहीँ सफलता पछिसम्म कुरिरहेको हुन्छ तपाईँलाई। कहिलेकाहीँ यो ठाउँको नाउँ के हो? तोङदे मुन। तोङदे मुन। कहिलेकाहीँ तपाईँ नयाँ हुनुहुन्छ भने टाढाबाट तोङदे मुन भनेर जान आएको, आउँदा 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 के लाग्छ भने त्यही पर चोकमा आएपछि टाढा रहेछ भनेर फर्किनुहुन्छ, यहीँ आइसक्यो नि अनि फर्किनुहुन्छ क्या त्यहाँ। त्यस्तै गरेर हामी पनि जिन्दगीको सफलतामा के छ भने त्यहाँ सङ्घर्ष गरेका छ, गरेका छ, गरेका छ, पुग्न आँटेका छौँ, तर त्यहाँबाट चाहिँ फ्याट्ट फर्किदिन्छौँ। अलिकति हिँडेर भए त पुगिन्थ्यो नि। हो, त्यस्तै हो। र आजबाट तपाईँहरू नयाँ जिन्दगीका जीवन जिउनुहोस्। आजबाट तपाईँ सम्झिनुहोस् नयाँ जिन्दगी सुरु भयो, तपाईँसँग जो क्षमता छ त्यसलाई अगाडि बढाउने हो। मनमा एकदम महान संकल्प लिनुहोस्, संकल्पको कहिले पनि विकल्प हुँदैन। र आजबाट हामी त्यो संकल्पका साथ अगाडि बढ्छौँ र यस पछाडि हामी थोरै योग र अनि हामीलाई ध्यानलाई हामी अगाडि बढाउँछौँ। र सबभन्दा पहिलो तपाईँहरू यहाँ के गर्नुपर्ने रहेछ त, जहिले पनि अस्थिर छ है समस्या भनेर सम्झिने। के सम्झिने? अस्थिर छ। कहिले पनि कुनसुकै दुःख आयो, घटना घट्यो भने अस्थायी हो त्यो, it has to go भनेर सम्झिने। सेकेन्ड तपाईँले के सम्झिने? एभ्रिथिङ पोजिटिभली सोच्ने, change the changeable, accept the unchangeable. कुनै परिवर्तन गर्न नसक्ने कुरा छ भने स्वीकार गर्ने, त्यो हाम्रो कला हो। र सकेसम्म परिवर्तन हुनलाई खोजिरहने नै हाम्रो नियम त हुँदै हो।